के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू, 2081 साल असोज महिना 1 गते पूर्णिमा व्रत र पूर्णिमा तिथि समेत रहेका छन्। पूर्णिमा व्रत बस्नुहुनेहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरू, तपाईँले ऋण काटेर भए पनि, ऋण खोजेर भए पनि यी कर्महरू गर्नुहोस्, तपाईँको भाग्य 7 पुस्ता चम्कनेछ, धन दौलत सुख शान्ति समृद्धिको वृद्धि हुनेछ भनेर बताइएको छ। म सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सबैलाई सेयर गरिदिनु होला। महत्त्वपूर्ण तिथिमा एक अत्यन्त शुभ तिथि मानिन्छ पूर्णिमा तिथि। भोलि साक्षात लक्ष्मी धरतीमा प्रवेश गर्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ भनेर बताइन्छ र साथमा लक्ष्मीको कृपा प्राप्ति, धन, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति गर्न चाहनुहुन्छ भने पूर्णिमा तिथिमा स्नान दान अत्यन्त शुभ मानिन्छ। विशेष गरेर भाद्रपद पूर्णिमा, यसै गरी भोलि असोज 1 गतेबाट तपाईँको पूर्णिमा व्रत, पूर्णिमा तिथि तपाईँको रहेका छन्। यसले लाभहरू, उन्नतिहरू, प्रगतिहरू प्राप्त हुन सक्ने योगहरू छ र यसमा चाहिँ हिन्दू धर्म र यसै गरी महत्त्वपूर्ण तिथि हामीले मान्ने गर्छौँ। सत्यनारायणको पूजा, विधि विधान, भगवान विष्णुको पूजा, लक्ष्मीको पूजा गर्नाले भोलि तपाईँको लागि धन दौलत सुख शान्ति समृद्धिको वृद्धि हुनेछ भनेर बताइएको छ। भोलि तपाईँको लागि अत्यन्त शुभ योग परेको छ र यसले तपाईलाई धन दौलतको वृद्धि गरिदिनेछ। यदि तपाईँले यी केही उपायहरू छन्, यदि यी उपायहरू गर्नुभयो, अपनाउनु भयो भने लेखेर राख्नुहोस्, तपाईँको भाग्य तपाईँ आफू स्वयंले जीवनमा सोचेभन्दा राम्रो राम्रो प्रतिफल, परिणाम, धन, सुख, शान्ति, समृद्धिहरूको प्राप्ति गर्नुहुनेछ भनेर बताइएको छ, जसले तपाईँको भाग्य पनि चम्कनेछ र कुनै पनि कुराको अभाव रहने छैन भनेर पनि साक्षात रूपमा यहाँ बताइएको छ। किनकि भोलि पूर्णिमा तिथि छन्, लक्ष्मी माता तपाईँको धरतीमा प्रवेश गर्दै हुनुहुन्छ। यसबार हामीले यो पूर्णिमा तिथि भोलि व्रत पनि रहेका छन्। तपाईँलाई मैले एउटा अत्यन्तै गुप्त विद्याको बारेमा केही गुप्त तपाईँलाई आज जानकारी दिन जाँदैछु, जुन पुण्य प्राप्तिका लागि पितृगणहरूबाट प्रसन्न भएर पितृहरूले आशीर्वाद प्राप्त गर्नका लागि, सर्पदोष, कालसर्पदोष, पितृदोष आदिबाट मुक्ति प्राप्त गर्नका लागि, चन्द्रमामा कुनै दोषहरू भएमा, मात्र ऋण भएमा तपाईँको लागि भोलि एक चिज अवश्य नै गर्नुहोला। र यो असोज महिनाको 1 गते भोलि व्रत, पूर्णिमा व्रत राख्नुहोला। र यसमा चाहिँ तपाईँको लागि मैले के भन्छु भने भोलिको दिनमा जो व्यक्ति व्रत बस्दै हुनुहुन्छ उनीहरूले अक्षय फलको प्राप्ति, धन सम्पत्ति, सुख समृद्धिहरूको वृद्धि गर्नुहुनेछ र पर्सिपल्टबाट पितृपक्षको प्रारम्भ हुनेछ। यसमा चाहिँ तपाईँले बिहानै ब्रह्म मुहुर्तमा उठेर 3 बजे लगभग उठेर तपाईँले चाहिँ कसैसँग नबोलिकन थोरै गङ्गाजल या तिल राखेर स्नान गर्नुहोला। र यसमा चाहिँ त्यसपछि चाहिँ तपाईँले चुपचापसँग उठेर गएर नुहाइधुवाइ स्नान आदि गरेर अरू केही नगर्नुहोस्। तपाईँले उज्यालो हुनु अगाडि नै पिपलको बुटामा तपाईँले एउटा माटाको दियो लिएर तपाईँले भोलि चाहिँ विष्णु भगवानको स्मरण र पितृको स्मरण गरेर एउटा दियो बालिदिनुहोस् पिपलको रुखमा र पछाडि फर्केर नहेर्नुहोस्। र तपाईँले त्यहाँ दियो बाल्दा सङ्कल्प गरेर आउनुहोस् कि सुख, शान्ति, समृद्धि, सफलता प्राप्तिका लागि भोलिको दिनमा तपाईँले यदि पिपलको रुखमा गएर दियो बाल्नुहुन्छ भने दान, पुण्य, खुसियाली जीवनमा धन समृद्धि प्राप्ति हुनेछ, अकाल मृत्युबाट, दुर्घटनाबाट तपाईँको रक्षा हुनेछ, सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणाम तपाईँका जीवनमा आउनेछ। साक्षात लक्ष्मी धरतीमा आउने दिन हो। यस दिन तपाईँले यति गरेपछि देवी लक्ष्मीको पूजा घरमा आएर आराधना गर्ने, लक्ष्मीको पूजा गर्ने र यसै गरी तपाईँको लागि साँझको समयमा विधि अनुसार लक्ष्मीको पूजा गर्ने। भोलिको दिनमा महत्त्वपूर्ण उपाय लक्ष्मीलाई प्रसन्न गर्नका लागि लक्ष्मीको चालिसाको पाठ गर्ने, लक्ष्मीलाई खिरको भोग लगाउने। यसले दिनमा तपाईँको दिन 2 गुणा रात चौगुना गरी प्रगति गर्नुहुनेछ। अनि अर्को कुरामा चाहिँ पूर्णिमाको दिन तपाईँको भोलि रहेको छ। भोलि पूर्णिमाको दिनमा चाहिँ बेलुका पख तपाईँले थोरै चामलको गेडा, चिनी, गाईको दुध अनि पञ्चमृत बनाएर तपाईँले चन्द्रमातिर हेर्दै तपाईँले ओम सोम सोमाहे नमः मन्त्रको जप गर्दै निरन्तर चन्द्रमालाई अर्घ चढाउन नबिर्सनुहोस्। तपाईँको जस्तो सुकै भोलि पूर्णिमा छ, पूर्णिमा व्रत छ, तपाईँले बेलुका पखको समयमा आकाशतिर हेर्दै चन्द्रमालाई अर्घ चढाउनुहोस् र त्यसपछि चाहिँ तपाईँले महालक्ष्मीलाई अति प्रिय गुलाबका फुल, 3वटा गुलाबको फुलमा तपाईँले रातो चन्दन लगाएर अनि गौमती चक्र सहित गरेर माता लक्ष्मीलाई घरमा वास होस् लक्ष्मीको भनेर तपाईले 3वटा फुल र 3वटा गोमती चक्र लक्ष्मी मातालाई चढाउनुहोस् र सङ्कल्प गर्नुहोस्। यसले तपाईको महालक्ष्मीसँग हात जोडेर प्रार्थना गर्नुहोस्। लक्ष्मीको मूर्ति छ, फोटो छ, अगाडि बस्नुहोस्, धूप दीप गर्नुहोस्, खीरको भोग लगाउनुहोस्, मातालाई सौभाग्यको सामानहरू चढाउनुहोस्। यसो गर्दाखेरि हात जोडेर प्रार्थना गर्नुहोस् र तपाईको लागि सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। भोलिको दिनमा तुलसी माता तपाईले कुनै एउटा आटाको दियो लिनुहोला, आटाको दियो बनाउनु होला, पञ्चमुखी दियो बनाउनु होला। यसमा चाहिँ तुलसीको फेदमा, तुलसीको मोठमा बसेर तपाईले शुद्ध गाईको घिउ या तिलको तेल या तोरीको तेल आदि जति पनि छन् तपाईले त्यो बालेर एकछिन त्यहाँ बसेर तपाईले चन्दन, जौ, तिल, कुश आदिबाट पूजा गरेर गङ्गाजल त्यहाँ खनाएर छर्केर अनि त्यसपछि तपाईले त्यहाँ बसेर एउटा आसन बसाउनु होला, रातो कालो आसन नबसाउनु होला, कालो कपडा नलगाउनु होला। अनि भोलिको दिनमा त्यहाँ बसेर श्री सूक्त पाठ तपाईले निरन्तर गर्नुहुन्छ अनि सत्यनारायण भगवानको कथा त्यही तुलसीको मोठमा बसेर लेखेर राख्नुहोस्। तपाईलाई मैले 100मा 100% लेखेर राख्नुहोस्, यो भिडियोलाई तपाईले लेखेर राख्नुहोला। त्यहाँ बसेर श्री सत्यनारायणको कथा आफूले एउटा सानो किताब पाइन्छ, कुनै गुरुहरू बोलाउन सक्नुहुन्छ भने बोलाउनुहोस्, नबोलाए पनि तपाईँले आफू स्वयंले एकैछिनलाई केही ठुलो त्यो यज्ञ लगाएर पूजा गर्नु पर्दैन। यसै आफूले एउटा पूजाको थाली बनाउनुहोस्, फलफुल राख्नुहोस्, दियो बाल्नुहोस् र त्यहाँ बसेर आफैले सत्यनारायणको कथा नभए मोबाइलमा पनि डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। सत्यनारायणको कथा वाचन गर्नुहोस् र त्यसपछि तुलसीको रुखमा जल चढाएर 21 पटक परिक्रमा गर्नुहोस् र त्यहाँ चाहिँ तपाईँले तुलसीको फेदमा जुन छ यो रक्षाबन्धनलाई बाँधिदिनुहोस् र त्यसपछि चाहिँ अझै 21 पटक या सक्नुहुन्छ भने 108 पटक परिक्रमा गरेर लक्ष्मी मातासँग हात जोड्नुहोस्। तपाईँको धन, सुख, शान्ति, समृद्धि, सफलता सम्पूर्ण कुराहरू प्राप्ति गरेर घरमा छिट्टै धन प्रगतिहरू निश्चित रूपमा हुनेछ। यसै गरी भोलिको दिनमा तपाईले राति सुत्नु अगाडि श्री माता महालक्ष्मीलाई साँझको समयमा खीर बनाएर तपाईले विभिन्न मेवा ड्राई फ्रुटहरू राखेर खीरको प्रसाद बनाएर चढाउनुहोस् र त्यसपछि त्यो खीरलाई छोपेर त्यहीँ छोडिदिनुहोस् राति। अनि भोलिपल्ट नुहाइधुवाइ गरेर पूजास्थलबाट त्यो खीर उठाएर तपाईले माता लक्ष्मीको ध्यान गर्दै परिवारका सबै सदस्यलाई खुवाउनुहोस्, आफूले पनि खानुहोस्। यसले करियर, व्यापार, व्यवसाय, देश विदेश हरेक क्षेत्रमा छिट्टैभन्दा छिट्टै तपाईले शुभ समाचार सुन्न पाउनुहुनेछ। भोलि पूर्णिमा तिथि माता लक्ष्मीको साथै साथै भाइ मानिने चन्द्रमालाई पनि बलियो बनाउन चाहनुहुन्छ भने निकै शुभ समय भोलि छ। मातृ ऋण, चन्द्र ऋण, विष दोष, चन्द्रग्रहण दोष आदि जस्ता पनि छन्। यसमा सौन्दर्य तपाईको प्राप्ति गर्नका लागि दुध मह चढाएर चन्द्रमालाई हेरेर अर्घ दिएर देवी लक्ष्मीको ध्यान गर्ने व्यक्तिले कुण्डलीमा जति पनि चन्द्रमा कमजोर हुनेले साक्षात लक्ष्मीको कृपा चन्द्रमा बलियो भएर आशीर्वाद प्राप्त गर्छ, ऊ पुस्ता पुस्ता चाहिँ सुखी रहन्छ भनेर बताएको छ। भोलिको दिनमा मैले तपाईँलाई जति कुरा भनेको छु, यदि भोलि पूर्णिमा तिथि साँझको समयमा पनि यदि अझ पिपलको रुखमा तपाईँले पूजा गर्नाले तपाईँका पितृ देवता निकै प्रसन्न हुनेछन्, आशीर्वाद दिनेछन्। तपाईँका पितृहरूको नाममा एउटा दियो बालिदिनुहोस् र एउटा माटाको कलशमा जौ तिल कुशको पानी सहित राखेर भौरी बनाएर राखिदिनुहोस्। यसले त्यहाँ तपाईँले सेतो मिठाई यदि दियो बालेर एउटा सेतो मिठाई त्यहाँ चढाइदिनुहोस्। पिपलको रुखमा तपाईँलाई पिपलको रुखलाई चाहिँ केही पैसा सिक्काहरू पनि छन् भने त्यहाँ चढाइदिनुहोस् अनि आराधना माता लक्ष्मीसँग गर्नुहोस्। तपाईँको सुख शान्ति समृद्धि ऐश्वर्य निश्चित रूपमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू जीवनमा तपाईँलाई पर्ने नै छैनन्। तपाईँको घर, गाडी, जग्गा, जमिन, धन सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुनेछ र भाग्य चम्कन्छ तपाईँको लागि। कुनै पनि दुःखहरू तपाईँलाई छुँदै छुँदैन, पुस्ता पुस्ता तपाईँले बसी बसी खानुहुनेछ। यदि तपाईँले भोलिको दिनमा कुनै हवन आदि गर्नुहुन्छ र साथमा चाहिँ तपाईँको कुनै पूजा गर्नुहुन्छ भने पनि तपाईँको भाग्य निश्चित रूपमा चम्कनेछ। राजा सरहको जीवन तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। भोलिको दिनमा जो व्यक्तिले 7वटा गाईलाई यदि रोटी बनाएर पालो गरी गरी रातो सेतो कालो खैरो गाईहरू जति पनि छ गौ आश्रममा गएर 7वटा रोटी बनाएर 7वटा गाईलाई सक्कर राखेर रोटी खुवाउँछ, त्यो व्यक्तिले पुस्ता 7 पुस्ताको उद्धार गर्नेछ। 7 पुस्ताका पितृहरूले आशीर्वाद दिनेछन्, वंशको वृद्धि हुनेछ, धन सम्पत्ति सम्पूर्णको वृद्धि हुनेछ। लेखेर राख्नुहोस्। यदि कार्य गर्नुहोस्, तपाईँले कहीँ पूजापाठ ग्रह शान्ति गर्न जानु पर्दैन। तपाईँको भाग्यमा साक्षात लक्ष्मीले आशीर्वाद प्रदान गर्नेछन् र यो यति विधि गर्नाले तपाईँका राम्रो प्रतिफल हुनेछ। गणेशजीको पूजा गर्नुहोस्, शिवको पूजा गर्नुहोस्, श्रीबेला अर्घ दिनुहोस्। तपाईँका लागि आफ्ना इष्टदेव र कुल देवताहरूको स्मरण गर्नुहोस् र आफ्ना कामहरू अगाडि बढाउनुहोस्। निश्चित रूपमा तपाईँको लागि सोचेभन्दा राम्रो राम्रो प्रतिफल, परिणाम, खुसी, सुख, शान्ति, समृद्धिहरू सबै कुराहरू प्राप्ति गर्नुहुनेछ। यो अत्यन्त महत्त्वपूर्ण भिडियो मैले यहाँहरूको माझमा लिएर उपस्थित भएको थिएँ। राधेश्याम हर हर महादेव। यो भिडियोबाट म बिदा चाहन्छु र यो भिडियोलाई जति सक्नुहुन्छ यहाँहरूले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। जय माताजी, जय श्री हनुमानजी, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव।